पाक्यो बनैमा टिपी खाइदेऊ न, मन बस्यो तनैमा प्रीति लगाइदेऊ न।
फुल, दुईटा फुल देखिरहेको छु मैले यहाँबाट त्यो।
ए, कुनामा रहेछ त। दुईटा फुल त तिमीसँग पनि छन् रे।
सिनेमाको मोडल
भन्दा कम छैन, सोचिरहेको होला केटामा दम
होला केटामा दम छैन।
केटामा दम छैन, मेरा जाताना।
जाताना दबाके पेल्ने किन म बन्द गर्छु? Hey guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो ठाउँमा आयौँ, घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै यहाँ पुगेका गाइस। यो चाहिँ पुरै देख्न सक्नुहुन्छ। यो यसको बारेमा ईश्वरले भन्छन्, ईश्वरलाई थाहा छ अरे।
म के भनौँ, यो समुद्र यता छ अनि समुद्रको साइडमा यो छ कि अब समुद्र पानी सुकेर त्यो के भन्ला त सायदै, मलाई थाहा छैन त्यति क्लियरली। त्यहीमा फेरि यस्तो भएको छ कि रोशन, त्यो देखाउन बिचमा यता यस्तो सुकेको रुख छ नि, त्यहाँ फेरि हरियो रुख पलाइदिरहेको के। ल त्यसमा त मेरो लुक्स सुभाला हो कि के अरे गीत अड्केको यार। उइ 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 उइ
ए भगवान्, हामीहरू यस्तो ठाउँमा पुग्यौँ त। ईश्वरी फेरि खुसी बिहान यस्तो ड्राई ठाउँमा आएर पनि। अनि यहाँ उता चाहिँ समुद्र छ, बिच उता बिच साइड हो, समुद्र बिच टक्क बस्नलाई दामी छ। अनि यता चाहिँ हामीहरू यस्तो छ, उ त्यहाँ माथि जाऊँ न, माथिबाट हेरौँ। हिँड हिँड क्या, टाइम पास गरौँ दिदीहरू आउनुसम्म।
न यार,
सो गाइज, हामी चाहिँ उता माथि जान्छौँ, के हुन्छ कसो हुन्छ हेरौँ होइन।
किन आउनु लाग्यो है?
हँ, यस्तो ड्राई छ नि, यस्तो सुक्या नि, यो पुरै यस्तो गराउँदाखेरि भाँचिन्छ क्या, यस्तो छ यो।
के भोक लाग्यो?
त्यही पनि वा यहाँ रहेछ त त्यो त के अरे इन्दुवाला छाता दे हिँड दे, डुग्र्यौ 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 न अलि छिटो।
बनाइदेऊ न। यो फुल
हे कहाँ पुग्यौँ? वा यार, क्या दामी ठाउँ, दामी रहेछ बब्बाल। यहाँ
यही बोलाम यार दिदीहरूलाई, कति समुद्रमा बस्ने।
हेर ऊ तिमी र म त्यहाँ, हेर तिमी र म त्यहाँ, हेर त कस्तो लाग्यो त यहाँ आएर।
वा बब्बा त्यहाँ मान्छेले हेर्छन्।
यहाँ पुरै ड्राई छ, तर हेर्दाखेरि लोकेसन चाहिँ दामी छ क्या, त्यही भएर चाहिँ हल्का रमाइलोको लागि हामीहरू यहाँ पुग्यौँ है त गाइज। यहाँ तल देख्न सक्नुहुन्छ यस्तो छ सर र
रोशन, त्यो फोटो त बन्छ यहाँ छ, फोटो त बन्छ यहाँ खिच्नु। यस्तो दामी ठाउँमा आएको बेला
हो र। किन आयो तिमी यहाँ खास भन्नु त अब?
सुन्दर। यहाँ हप्ताको 6 दिन काम गरिन्छ होइन, ड्युटी हानिन्छ, अनि एक दिन चाहिँ छुट्टी हुन्छ। छुट्टीको दिन चाहिँ हाम्रो दिन हो क्या, हाम्रो दिन।
हो र,
अरू दिन चाहिँ अब काम गर्नुपर्छ, बोसको सुन्नुपर्छ यताउति। आज चाहिँ फ्री हो, त्यही भएर घुम्न आएको।
त्यस्तो नि।
त्यो पनि घरबाट कति बजी आउने? 3 बजी। 3 बजी आएको।
अलि माथि जाउँ न, उतितिर त जाऊँ, यहाँ चरा छ नि त, हिँडेर हेर ती जाऊँ।
नै
जाऊ तिमी हिँड्दै, म आउँछु।
नै यहाँ डर लाग्छ।
यता जाऊ न, लड्क्यो होला फेरि, बिस्तारै जाऊ बिस्तारै। दिदीहरूलाई यहीँ बोलाऊँ है ईश्वरी, आउनुहुन्छ। वाउ गाइस, यस्तो बवाल ठाउँबाट टक्क तलको यस्तो समुद्रको भ्यू हेर्दै मस्त बसिया छन् ईश्वरी चाहिँ स्याल्टी परेर। के छ क्या अवस्था, किन यस्तो
सेल्फी पऱ्यो होइन नि त बेब।
पुरै हावा लिँदै नि चिसो भाइबमा मस्त। कति समुद्रमा मात्रै जाने क्या, हामी पनि कहिले माथि टाकुरातिर टापुतिर जाऊँ न भनेर आइयो हो नि त आज।
टापु यस्तो छ माथि,
यस्तो छ गाइस, यता उता खासै जाने ठाउँ छैन,
तर दामी देखिन्छ कि उता हरियाली, यस्तो विदेश जस्तो नै कि यस्तो दामी छ,
आइल्यान्ड जस्तो भन न।
आइल्यान्ड जस्तो। आइल्यान्ड नै त हो र यो।
म त जमिन भनेको थिएँ त।
आइल्यान्ड हो यो, आइल्यान्ड ढुङ्गा माथि चढेको छु म। ऊ त्यो फुल चाहिँ नेपालमा पाइने फुल हो क्या, ऊ यहाँ छ बिचमा हो यो।
कहाँ छ यो? फुलै फुलै छैन, त्यो बोट मात्र हो।
बेबी फुल, दुईटा फुल देखिरहेको छु मैले यहाँबाट त्यो।
ए कुनामा रहेछ त। दुईटा फुल त तिमीसँग पनि छन् रे। दुईटा फुल भने फेरि यिनी फुल के यिनी टप
ऊ तिनीहरूले हेरेको त्यहाँबाट, ऊ तिनीहरूले हेरेको त्यहाँबाट।
कसले यिनीहरूले हेरे के हो त?
मान्छेलाई
दे एउटा दामी गीत गाइदेऊ नि त यहाँ आयो बेला। गाऊ न अलि राम्रोसँग, फेरि मजाक नगरिन।
के अरे?
टक्क मिलाएर दामी एउटा नेपाली भए नि हिन्दी भए
म जान्दिनँ कि मलाई गीत गाउने भन्नेलाई यस्तो सम्झिन गाउँछु भन्नेलाई गीत हान्नु के।
इङ्ग्लिस भए नि जे भए नि हानिदेऊ न एउटा ऱ्याप।
के गीत गाउनु?
फल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, मन बस्यो मनैमा, यो गीत गाइदेऊ न दामी दे.
मैले सुनेकै छैन रोशन।
एउटा सुनाइदिन्छु है म है।
कफल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, माया बस्यो मनैमा जोबन साटिदेऊ न, या सिनेमाको हिरोइन भन्दा तिमी हट्छौ। अनि के अरे?
मिलिन क्या यस्तो। फल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, मन बस्यो तनैमा पिती लगाइदेऊ न, सिनेमाको मोडल भन्दा कम छैनौ, त्यस्तो हो क्या।
खाइदेऊ न। ए ओके। भन्दा तिमी छैन। दिदी कफल पाक्यो,
काफल होइन क्या, फल पाक्यो फल।
फल पाक्यो बनैमा टिप्पी खाइदेऊ, काफल भन्छ यार।
एकछिन है, 1 2 3 गो।
कफल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, माया बस्यो दिलैमा प्रीतिलाई देऊ न, या सिनेमाको
ए भगवान्, एउटा यही
सिनेमाको अरे सिनेमाको मोडल भन्दा कम छैन, सोचे होला केटामा दम छैन, या त्यसपछि यहाँ त्यसपछि यहाँ।
मोडल भन्दा कम छैनौ, सोचिर
Bye, good night.
काफल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, मन बस्यो दिलैमा प्रीति लगाइदेऊ न।
मन बस्यो दिलमा नि दे.
दे गाऊ।
कफल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, मन बस्यो दिलैमा प्रीतिलाई देऊ न, सिनेमाको हिरोइन भन्दा कम छैनौ, सोचेको होला केटामा दम छैन। या त्यसपछि मलाई आउँदैन, त्यसपछि एडजस्ट गर्नु होला। फोन आयो।
समाचार ल, बोल बोल।
कफल पाक्यो बनैमा टिप्पी खाइदेऊ न।
टिकटकको लागि दामी ऱ्याप भिडियो बनाएको थियौँ, त्यो म्युजिक चाहिँ यहाँ छ। यहाँ ईश्वरी यस्तो बजाउँदैछन्। दिल भर्दो डिल करो
कफल पाक्यो
फल पाक्यो बनैमा टिप्पी खाइदेऊ न, मन बस्यो तनैमा प्रीति लगाइदेऊ न।
टिप्पी खाइदेऊ न, सिनेमाको
भन्दा कम छैन, सोचिरहेको होला केटामा दम छैन, जाताना दबाके पेल्ने।
सोचिरहेको होला केटामा दम छैन। ल
किन म बन्द गर्छु हो?
योभन्दा पछाडि नआए फेरि सबै हाल्यो
सबै हाल्नु पऱ्यो नि यहाँ, युट्युबमा त हाल्नु मिल्छ नि।
मान्छेले अरे।
यसरी यहाँ यसरी बनाउँदैछन् आज यहाँ यसरी
हामी फेरि यस्तो ठाउँमा छौँ, यस्तो ठाउँमा छौँ कि हामी तल रोड छ, तलबाट मान्छेले त हेर्छन् क्या हामीलाई, हामी चाहिँ यस्तो माथि छ।
पुरै तरिकाले देखाउँछ। यी यहाँ यस्तो नै हेर्दैछन् टोलीहरू। अनि हामी दुईजना
अनि आज चाहिँ हामीलाई के सोचेला नि विदेशीहरूले चाहिँ हामीलाई यिनीहरू नेपाली कि इन्डियन पक्कै सोचेला, किनकि यो ड्रेसले गर्दा यिनीहरू के गर्न लागेन के।
त्यस्तो होइन, हामी हल्का यहाँ रमाइलो गर्दैछौँ, टाइम पास गर्दैछौँ। दिदीहरू आउनु भएन अहिलेसम्म, त्यही भएर चाहिँ हामी वेट गर्दैछौँ गाइस। मजा आइरहेको छ होस् आज यहाँ बसेर मस्त भिडियो सिडियो बनाउँदाखेरि। तलबाट चाहिँ हामीलाई सबैजना देख्न सक्नुहुन्छ किनकि मान्छेहरू जाँदैछन्। यता बिच साइड छ सर र टक्क अहिले चाहिँ दिदीहरूलाई हामीहरू यहीँ बोलाउने प्लान गरेका छौँ, तर के गर्नुहुन्छ थाहा छैन, यहाँ आउनुहुन्न होला सायद। अहिले चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ। त्यहाँ चाहिँ अब दिदीहरू नआउने अरे, दिदीहरू चाहिँ अर्को लोकेसनमा जानुभएको रहेछ। अहिले चाहिँ हामी त्यहाँबाट आइसक्यौँ तल, अनि यहाँ बाटोमा हिँड्दैछौँ। अहिले चाहिँ ईश्वरी यहाँ हिँड्दैछन्। दिदीले एउटा लोकेसन भनेर अर्को ठाउँ बोलाएपछि हामी लोकेसन नथाहा भएर अर्को ठाउँ आएर छौँ। अनि वेट गऱ्यौँ गऱ्यौँ, आउनु भएन दिदी। अनि ईश्वरी हिँड्दैछन् अहिले यहाँ चाहिँ। अनि अहिले चाहिँ हामीहरू त्यहाँ दिदीहरू भएको ठाउँमा जाँदैछौँ है।
पानी पर्न लागिसक्यो यार।
पानी पर्न लागिसक्यो, अँध्यारो अँध्यारो भएको छ, देख्न सक्नुहुन्छ। टक्क वेदर खतरा छ, शीतलो शीतलो छ, केही छैन, त्यही पनि हामी हिँड्दैछौँ सर लाएर है त गाइज। अनि गाइज यहाँ देख्न सक्नुहुन्छ यो नेपालमा चिउरा रुख चिउरा पात हुन्छ नि, त्यस्तो यहाँ कस्तो दामी पात झरेछन्।
यो विदेशको, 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 विदेश हो यो, विदेश हो।
ए विदेशमा पनि यस्तो यस्तो हुने रहेछ गाइज, देख्न सक्नुहुन्छ यहाँ। ईश्वरी फेरि त्यही चिउरा पातमा एउटा भिडियो बनाइदियो भनेर सर बनाउँदैछन्।
चिउरा पात होइन के रोशन यो।
केसको पात हो त?
यो विदेशमा कति किम्ती चिज हुन्छ यो विदेश।
यो यसको तेल बन्छ अरे, तर यहाँको मान्छेले जाँगर लाएनन्, तेल पनि बनाएनन् नि।
पातको बनाउँदैन, फलको बनाउँछन् तेल बनाएर होला नि त भित्रभित्र। अब त्यो हामी घुम्न आएको बेला कि माथि रुखमा झुन्डिया देखिरहँदा नेपालमा त्यो भिरा खाएर झुन्डिया रुखमा त्यस्तै
होइन होला, के हो?
त्यस्तै हो।
के गरे? नमस्ते दाइ, नमस्ते। यहाँ त यस्तो पार्टी चल्दैछ है गाइज। अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। दिदीहरू चाहिँ यहाँ बस्नु भएको छ यस्तो लोकेसनमा, तल बिच साइडमा। अनि हामी चाहिँ अहिले हिँड्दै हिँड्दै माथि आइसक्यौँ, दुखिँदै दुखिँदै सर लाएर यहाँ पुग्यो। अनि दिदीहरू हाम्रो दाईहरू यता चाहिँ यसरी चटपटे पार्टी गर्दै हुनुहुन्छ, पानीपुरी खानेको लागि टक्क बस्नुभएको रहेछ सर लाएर है। अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आएर म चाहिँ एकदमै थकाइ लागेको थियो, आज धेरै डुलियो, त्यही भएर चाहिँ यताउता रनिङ सनिङ गऱ्यो। अनि त्यहाँ गएर चाहिँ हामीले चटपटे सटपटे खायौँ, एकछिन गफसफ हान्यौँ दिदीसँग अनि दाईहरूसँग एकछिन गफसफ हान्यौँ। अहिले चाहिँ हामी घर आइसकेका छौँ। अनि घरमा चाहिँ एकछिन अब आराम साराम गर्नुपर्ने हुन्छ। अनि बाहिरको नजारा चाहिँ यस्तो छ गाइस, दामी टक्क मौसम चाहिँ बवाल छ, समुद्र यस्तो क्लियर देखिया, सर लाएर यस्तो बवाल छ गाइस बाहिर चाहिँ। आजको भ्लग यति नै हुन्छ। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो, भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching, bye bye guys, see you again.